दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामी तारकेश्वर किसान हाट बजारमा छौँ। विशेष गरी यहाँ चाहिँ चियाको परिकार रहेको छ। आज हामी चिया बेच्दै गर्नुभएको एउटा सानो बहिनी हुनुहुन्छ, उहाँलाई यस विषयमा सोध्नेछौँ। बहिनी नमस्कार,
हजुर नमस्कार सम्पूर्णमा।
तपाईँको नाम के हो?
मेरो नाम निशा श्रेष्ठ हो।
कति वर्ष हुनुभयो?
म 17 वर्ष भएँ।
17 वर्षको उमेरमै यो हाट बजारमा चिया बेच्दै हुनुहुन्छ। यो चिया चाहिँ विशेष गरी अर्ग्यानिक नै तपाईँलाई बेच्न चाहिँ किन मन लाग्यो?
अर्ग्यानिक किनकि मानिसहरूको शरीरको लागि हानिकारक नहुने हुनाले यो खाँदाखेरि राम्रो हुने भएकाले यो बेच्नको लागि।
अब हामीले होटलमा गएर खायौँ भने एक गिलासको एक कपको भनौँ 20-25 रुपियाँ छ। यहाँ चाहिँ तपाईँले यो बेच्नु भएको चाहिँ कति रुपियाँ लिनुहुन्छ?
यो कुनै फ्री टेस्ट हो। मान्छेहरू आएर यो टेस्ट गरेर खाएर लिएर जान सक्नुहुन्छ, त्यही भए त्यसकै लागि पनि फ्री टेस्ट राखेको छ।
भनेपछि यहाँ तपाईँको सामान किने बापत एक कप चिया फ्रीमा पाउनुभयो।
हजुर,
त्यो मूल्य चाहिँ कसरी छ, तपाईँले कसरी राख्नु भएको छ?
यो ब्ल्याक टी यो 100 ग्राम छ, यसको प्राइस 500 हो, 500।
हजुर, 700, 500।
हजुर।
हजुर
अनि यो ग्रिन टी भयो, यो नि 500 हो यसको प्राइस पनि।
हजुर हजुर
अनि यो चियाहरू भयो, यो ग्रिन टी, यो चाहिँ प्रेसर सुगरको लागि राम्रो छ।
हजुर। के को बनाइएको हो त्यो?
यो यसको पत्ता नै हुन्छ नर्मल्ली। यो चाहिँ हिबिस्कस हो, यसको स्वाद चाहिँ अमिलो खालको हुन्छ।
के फाइदा त्यो खाँदा?
यसको स्किनहरूको लागि राम्रो, ब्लड क्लिन गर्छ। यो चाहिँ लेमन ग्रास, यो चाहिँ green tea plus lemon grass mix नै हो। यो चाहिँ रोज टी, यो चाहिँ रोज टी हो, यो नि शरीरको लागि राम्रो हुन्छ।
त्यो बाहेक विकल्पहरू कुनै फाइदा शरीरलाई भन्दा पनि कुनै रोगहरूसँग लड्ने क्षमता छ कि छैन यो चियामा?
चियामा
कतिपय ग्यास्ट्रिकहरू ठिक गर्ने हुन्छ, कतिपय विभिन्न खालका रोगहरूलाई ठिक गर्नको लागि त्यो बेला हर्बल चिजहरू एकदमै बजारमा आइरहेको छ। त्यसमध्ये यहाँ कुनै चिया पर्छ कि पर्दैन?
यसमध्ये यो चाहिँ हिबिस्कस हो, यो रगत फोहोर हुन्छ नि त्यसलाई क्लिन गर्ने गर्छ। समथिङ यो पनि रोगको लागि नै बेस्ट हुन्छ।
त्यसपछि हामीले यहाँ देखिरहेका छौँ यो गाईको घिउ हो, गाउँकै हो कि यो बजारबाट ल्याइएको गाई हो?
हजुर, नै यो गाउँकै हो, गाउँमा 40वटा गाईहरू पाल्न दिएको छ, त्यसबाट नै उत्पादन भएको घिउ हामीले ल्याएर बेच्दै गर्छौँ।
यो विशेष जडीबुटी चाहिँ तपाईँहरूले लेख्नु भएको छ इलामका किसानहरूबाट उत्पादित भनेर। इलामबाट मात्रै ल्याउनुहुन्छ कि बाहिर अन्तबाट पनि ल्याउनुहुन्छ?
नै हाम्रो इलामदेखिबाट मात्रै हो,
बाहिरको छैन।
छैन
यो सँगसँगै तपाईँहरूसँग यार्सा गुम्बाहरू पनि पर्छ, विभिन्न खालका अहिले बजारमा बेच्नु आउँछ नि, सानसानो पोका बनाएर लिएर आउने, त्यो सामानहरू चाहिँ तपाईँकोमा पाइन्छ कि पाइँदैन?
त्यो त पाइँदैन, हाम्रो चियाहरू मात्र हो, अर्ग्यानिक खालको।
विशेष चिया फोकस। तपाईँलाई यही गर्न चाहिँ कसरी जोस आयो? तपाईँको कोही लगानीकर्ता हुनुहुन्छ कि आफैले गर्नुभएको छ?
अङ्कल हुनुहुन्छ, अङ्कलद्वारा नै खोलेको
अनि अरू त अब अन्य रोजगारी गर्छन्, तपाईँ त आफै चिया बेच्दै हुनुहुन्छ। अरूको रोजगारी गर्नु र यो पसल गरेर अर्थात् चिया बेच्दामा चाहिँ के फाइदा देख्नुभयो?
यो आफूले गर्दा आफ्नो लागि पनि हुने, अरूहरूको लागि नै राम्रो हुने भएकोले यो नै राम्रो।
कतिमा पढ्नुहुन्छ भन्नुभयो?
अहिले 12 क्लियर भयो।
यति सानै उमेरमा तपाईँलाई आफैले व्यवसाय गरौँ जस्तो लाग्यो? कसैबाट प्रेरित हुनुभयो कि भिडियो हेरेर प्रेरित हुनुभयो कि आफ्नैदेखि तपाईँलाई त्यो जोस आयो?
आफैदेखि नै
दैनिक कति बेच्नुहुन्छ
दैनिक 500-600 वटा।
प्याकेट? 500 प्याकेट जति चाहिँ बेच्नुहुन्छ। यो अर्ग्यानिक बेच्दाखेरि कतिको फाइदा छ? अब यो भिडियो हेर्दै गर्दा धेरैलाई मनमा लाग्न सक्छ, म पनि अर्ग्यानिक विषयवस्तुमा फोकस गरौँ, अर्ग्यानिक चिज बेचौँ भन्दै गर्दा उहाँहरूलाई के भन्नुहुन्छ?
बजारमा पाइने विभिन्न खालको विषादी युक्तभन्दा हाम्रो इलामबाट ल्याएको चिया खाऊ, सधैँ स्वस्थ रहनु।
ठिक छ, तपाईँको कोही हुनुहुन्छ यहाँ साहुहरू हुनुहुन्छ?
अङ्कल हुनुहुन्छ।
हुन्छ, एकछिन अङ्कललाई बोलाइदिनुहोस् है।